हामीलाई मन्त्रालय चाहिएर हाम्रो छोराछोरी हाम्रा भाइ भतिजाहरूले रगत बगाएका होइनन्। त्यसो हामी मन्त्रालयको बार्गेनिङ गर्दैनौँ। यदि कसैले त्यो कुत्सित मनसायले गरेको छ, कुनै स्वार्थ समूहले गरेको छ भने उसलाई शहीदको नाममा होइन, तपाईँहरू कुन नाममा बनाउनुहुन्छ हामीलाई थाहा छैन, तर शहीदको नाममा मन्त्री नबनाइदिनुहोस् प्लिज भनेर हामीले उहाँलाई त्यही ज्ञापन पत्र पेस गरेका छौँ। र उहाँले चाहिँ होइन तपाईँहरूको तर्फबाट पनि एउटा दुईटा मन्त्री हामी बनाउँछौँ, तपाईँहरू मन्त्रीको लागि तयार हुनुहोस् भन्ने खालको चाहिँ कुरा गर्नुभयो। हामी त्यसमा चाहिँ सहमत छैनौँ भनेर हामी उठाएका छौँ। र केही साथीहरूले चाहिँ होइन बसेर छलफल गरौँ, अब चाहिँ यदि रोजगारको व्यवस्था हाम्रो चाहिँ सिंहदरबारसम्म चाहिँ शहीद परिवारको एक्सेसको व्यवस्थाको लागि चाहिँ हामी जानुपर्ने हुन्छ भने जाउँ भन्ने खालको केहीको धारणा आएको थियो। त्यसमा हामीले आपत्ति जनाएर त्यो हामी बाट अहिले त्यो नगरौँ, चाहिँ त्यसको सट्टा हाम्रो असली प्रतिनिधि त अहिले बनेको सरकार नै हो नि शहीदको प्रतिनिधि, किनभने शहीदकै रगतको आलमा टेकेर त उहाँहरू मन्त्री प्रधानमन्त्री बन्नुभएको छ। नागरिकको सरकार, यो त दलको सरकार होइन। अहिले नागरिकको सरकारको अर्थ त के हो भने विद्रोहमा टेकेर बनेको सरकार हो नि त, त्यो भनेको शहीदको रगतमा टेकेर बनेको सरकार हो, त्यसमा हाम्रो प्रतिनिधि नै तपाईँहरू हो भन्ने कुरा भएको छ। केही केही अब मान्छेहरूले अलिक बढी चाहिँ कतिपय साथीहरूलाई अलि घुमाउने, अलि भड्काउने, अलिकति कुरालाई डाइलट गर्ने टाइपको पनि व्यवहार देखिया छ।